हामी अहिले कता छौँ भने चोलुङ पार्क जाने बाटोमा। साथी छुवाङ शेर्पा भाइ, माथि गुराँस फुलेको हल्का फुल्का बाटो यहाँ। यो तपाईँको नयाँ सडक, चोलुङ पार्क जाने बाटो र भवन बन्दैछ।
ओ मेरी हुन नसके कि मायाको मायाको, मलाई तस्बिरै काफी छ, तस्बिर काफी छ।
निर्माणका यो डस्टबिन, फोहोर फाल्ने डङ्गुर, लाली गुराँस नगरपालिका भवनको फोहोर फाल्ने खाल्डो, माथि खेल मैदान, त्यहाँदेखि यता यो नयाँ यो के भन्छ यसलाई, ढलान हुँदैछ।
मेरो हुन नसकेको मायाको मायाको, मलाई सम्झनै काफी छ, सम्झना काफी छ।
भवन ढलान
मलाई तस्बिरै काफी छ, तस्बिर काफी छ।
बाटो त फर्स्ट क्लास हो यो हो। बाटो बन्ने क्रममा नयाँ बनेको छैन, बाटो बन्दैछ। तल्लो बाटो
जिन्दगीको बाटो कस्तो,
है।
जिन्दगीको बाटो कस्तो, जिन्दगीको बाटो कस्तो।
कहिले मिलन त्यो, कहिले बिछोडियो, कहिले मिलन त्यो, कहिले बिछोडियो।
चोलुङ पार्क जाने बाटो बन्दैछ, निर्माण हुने क्रममा छ। सिमेन्ट ढलाई जताततै पर्यटकहरू घुम्न मान्छेहरू हेर्नुहोस्।
मेरी हुन नसके कि मायाको मायाको,
म तल उयो बनाउनु भन्नु फोटो भिडियो गर्दै गर्छु कि भाइ, तिमी त्यो अर्डर दिएर आउन ल,
मलाई सम्झनै काफी छ, सम्झना काफी छ।
मलाई तस्बिरै काफी छ, तस्बिर काफी छ।
यहीँ हुन्छु कि। ल यो लाली गुराँसको फुल चोलुङ पार्क प्रवेशद्वारमा। ल यो साल रोपेको फुल हो, यो फुलेछ मजाले। जाँदै त्यस्तो के टिकटक। चोलुङ पार्क नयाँ बनेको भवन, यता पुरानो भवन, यो अर्को भवन,
तिम्रै नाममा लेखेको कृति, तिम्रै नाममा लेखेको कृति, तिम्रै नाममा लेखेको कृति।
ऐतिहासिक घर हो, हेर्नुहोला। बसन्तपुरबाट आउने बाटो, चम्फुला जाने बाटो बन्दैछ यो।
आँसुको भेलसँगै तैरियो छटपटी, आँसुको भेलसँगै तैरियो छटपटी।
ल यो ढुङ्गा सोलिङ भइसकेको छ, अब ग्राभेल पछाडि ढलान, ढलाई हुनेवाला छ चाँडै नै। ल विकास निर्माण, यो चोलुङ पार्क जाने बाटो चोलुङ।
मेरी हुन नसके कि मायाको मायाको,
ल तपाईँलाई म आज चोलुङको बारेमा छोटो मिठो अलिकति भिडियो
मलाई सम्झनै काफी छ, सम्झना काफी छ।
मलाई तस्बिरै काफी छ, तस्बिर काफी छ।
बनाएर देखाउने क्रममा छु। चोलुङ पार्कभित्र यो पोहोर रोपिएको, यो साल रोपिएको गुराँसहरू फुल्ने क्रममा छन्। सुनाखरीहरू हेर्नुहोस्, सुनाखरी फुल यहाँनिर तपाईँको प्रशस्तै मात्रामा सुनाखरी फुलहरू देख्न सक्नुहुनेछ।
माछा पुछ्रे फेवामा हाँस्दा,
यहाँ पर्यटकहरू, स्थानीय पर्यटकहरू देख्न सक्नुहुनेछ। गुराँस यो फुलेर पनि पक्किसकेका छन्।
माछा पुछ्रे फेवामा हाँस्दा, माछा पुछ्रे फेवामा हाँस्दा,
यो हेर्नुहोस् लाली गुराँस फुलहरू ट्याक ट्याक ट्याक। ल हेर्नुहोस् है, ल चोलुङ घर, भाइरल भएको घर,
तिम्रै झझल्को आउँछ डाफे बनैमा नाच्दा, तिम्रै झझल्को आउँछ डाफे बनैमा नाच्दा।
चोलुङ पार्क
मेरी हुन नसके कि मायाको,
गुराँस, यो भाइरल भएको गुराँसको फुल हो।
मलाई सम्झनै काफी छ, सम्झना काफी छ।
लाली गुराँसको फुल भाइरल भएको थियो र यो अहिले पक्रेर पनि उलाइसकेको छ। गुराँस सबै यो गुराँस धेरै छिप्पिसकेको छ है।
ओ मेरी हुन नसके कि मायाको मायाको,
साथीहरू, सुनाखरी फुल पर्यटकहरू यहाँ सेल्फी लिने क्रम जारी छ।
मलाई सम्झनै काफी छ, सम्झना
टाढा टाढाबाट आउनुहुने दर्शक छ।
तस्बिरै काफी छ, तस्बिर काफी छ।
तपाईँहरू पनि आउनुहोस्, सेल्फी लिनुहोस्, मनोरञ्जन गर्नुहोस्, घुम्नुहोस्, एकैछिन मनलाई आनन्द पार्नुहोस्, घरमा बसी
मलाई सम्झनै काफी छ, सम्झना काफी छ।
मलाई तस्बिरै काफी छ, तस्बिर काफी छ।
नराख्नुहोस् चित्रुक्कै भएर। कति मनलाई चाहिँ चित्रुक्कै पारेर पहिले खुट्टा झिक्नुहोस्, खुट्टा ठाउँ हेर्नुहोस्, मुख फेर्नुहोस्, परिवर्तन छ, सम्भावना छ। मान्छेमा मनमा डिप्रेसन पालेर बस्नुभन्दा तपाईँको विभिन्न ठाउँहरूमा घुमेर, अब यो त एउटा नमुना मात्रै हो, हजुरहरूलाई म के भन्न चाहन्छु भने यस्ता सम्भावना बोकेका यस्ता राम्रा राम्रा योभन्दा अझै राम्रा पर्यटकीय स्थलहरू हाम्रो नेपालमा प्रशस्त छन् होइन।
ओ मेरी हुन नसकेकी मायाको, मायाको।
अहिले तत्काल भन्नुपर्दाखेरि चाहिँ पहाडी इलाकाको तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वार्ड नम्बर 2 सन्दकपुर बजारकै छेउमा रहेको यो
मलाई तस्बिरै काफी छ, तस्बिर काफी छ।
मेरो हुन नसकेको मायाको, मायाको।
चोलुङ बाँसले देश विदेशका मान्छेहरूको मन आकर्षित पारेको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अवश्य एकपटक आएर भ्रमण गरेर, हेरेर, डुलेर, सेल्फी खिचेर मनोरञ्जन लिनुहोला
मलाई सम्झनै काफी छ, सम्झना काफी छ।
मलाई तस्बिरै काफी छ, तस्बिर काफी छ।
भन्दै आजको मेरो यो सानो क्लिप यो गर्न चाहन्छु। धन्यवाद।